श्रम गऱ्यौँ, पसिना बगायौँ भने हाम्रो स्वास्थ्य लाभ छ, हामीलाई स्वास्थ्य फाइदा हुन्छ। हाम्रो स्वास्थ्यको चाहिँ तपाईँलाई खर्च हुने पैसा त्यहाँ हाम्रो खर्च हुँदैन। अब हामी यसै पनि घरमा धेरै बसिरहँदा हामीलाई रोग लाग्ने, अब काम गऱ्यौँ भने त हामी सबैलाई स्वास्थ्य पनि भयो। त्यस कारणले गर्दाखेरि स्वास्थ्य रहनको लागि पनि तपाईँ हामी सबैजना सबै दिन भन्दिनँ, पुरा दिन पनि म भन्न चाहन्न। हेर्नुहोस्, सक्नेले 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, होइन 5 घन्टा, कति घन्टा सकिन्छ त्यति हामीले हरेक घरबाट हामीले श्रमदान गऱ्यौँ भने हाम्रो धरान कसैले आएर बनाइदिनुपर्छ भनेर हामीले आश गरिरहनु पर्दैन। त्यो अर्को एउटा मलाई भन्न खोजेको कुरा चाहिँ तपाईँ हामीले के बोल्यौँ भन्ने कुरासँग सरोकार हुँदैन क्या। अहिले चाहिँ हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ भोलिको दिनमा देखिन्छ क्या। अब हाम्रो नेताहरू, हाम्रो चाहिँ अहिले परिपाटी कस्तो भइदियो भने बोल्ने मात्रै, काम त भुत्रो भाङ केही नगर्ने। फेरि अब बोल्यो, हिँड्यो, सक्यो। हेर्नुहोस्, हिजोको जति पनि प्रतिनिधिहरू, हिजोको नेताहरूले गरेको, हिजोको नेतृत्वले गरेको कामै त्यही हो। बडो ठुल्ठुलो गफ गर्यो होइन, नेपाललाई त कोहीले हङकङ बनाउँछु भन्यो, कसैले सिङ्गापुर बनाउँछु भन्यो, कसैले के बनाउँछु भन्यो भने नि, तर उसको काम चाहिँ थियो त, उसले बोलेको चिज चाहिँ केही उसले गरेको थियो त? थिएन नि त। त्यस कारणले गर्दाखेरि त्यो बोलेको भन्ने कुराले ठुलो कुरा हुँदैन, तर अहिले के गर्दैछौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। अब हाम्रो मेयर साहब अहिले भर्खरै मात्रै अब बिरुवा रोपेर केही अब बिहानदेखि उहाँ बिरुवा रोपिरहनु भएको छ। अब त्यो गफ त हामीले दियौँ, हामी हरियाली बनाउँ, हाम्रो चाहिँ 10,000 बचाउँ भनेर त भन्यौँ, तर बोल्नु त बोल्यौँ, तर हामी काम गरेनौँ भने त बच्छ त? बच्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी बोल्ने अहिले के होइन, हामीले के गर्यौँसँग चाहिँ सरोकारको विषय हुने भएकोले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर एकचोटि श्रम गरौँ। हेर्नुहोस्, श्रम गर्दा फाइदै फाइदा छ, कति धेरै फाइदा छ। म आफैले महसुस गरेको छु। हेर्नुहोस्, एक दिन यति धेरै पसिना बगाउँछु म शनिबारको दिन होइन, त्यो दिन पसिना आयो भने के भयो के भयो जस्तो हुन्छ कि।
श्रम गर्न, श्रमदान गर्नका लागि आह्वान गर्न चाहन्छु। नम्बर 1 मा आज छुट्टी थियो, बिहानै गएर माथि चाहिँ थुप्रो के अरे झारू खेल्ने, बिरुवा रोप्ने कामहरू गरेर आउँदैछु। अलि ढिलो भयो माथि जलाधार क्षेत्रतिर। तपाईँहरूलाई पनि मेरो अनुरोध छ, आह्वान छ, तपाईँहरू पनि आउनुहोस्, श्रम गरौँ है, श्रम गरौँ। कमसेकम हप्तामा एक दिन चाहिँ श्रमदान गरौँ है, एक दिन चाहिँ श्रमदान गरौँ। धरानमा लगभग 2 लाख मान्छे हामी छौँ, 1% मान्छे पनि श्रमदानमा आएको छैन। 2 लाख मान्छेको 1% भनेको 2000 जना हो। 2000 जना हामी धराने श्रममा आएको छौँ त? छैन है। किन नआएको प्रश्न गर्न चाहन्छु म। म निर्वाचित भएको 2 वर्ष भयो होइन, 2 वर्षदेखि हामीले श्रम गरिरहेछौँ। तपाईँहरू कोही आउनु भएको छैन भने अप्ठ्यारो।
मामाहरूले बोलाउनु भयो, भान्जा यहाँ आउनुहोस् त भन्नुभयो, के भयो मामा? यहाँ मेरो यो चोकको दुईपट्टि लाइनबाट तपाईँको चाहिँ नि एडिबीको पाइपलाइन गाड्ने भनेर तपाईँको कागजमा देखेको थिएँ मैले, तर उनीहरू त पाइप नगाडिकन सिध्याएछ यो त भनेर भन्नुभयो। हेर्नुहोस् है। अनि के भन्यो पछाडि भनेको तपाईँहरूको पुरानै पाइपलाइन ठिक छ भनेर पास गरेर लगेर क्या भन्नु खोजेको। अब हेर्नुहोस् है तपाईँले कहाँ के हुँदैछ। अब कागज त्यसो भए मैले पोखरी पुरे भनेर खान्छु भनेर चाहिँ पोखरी पुरेछ अरे भनेर चाहिँ कागज मिलाएर खाएछ अरे। अनि अख्तियार दुरुपयोग अनुसन्धान के के आएछ अरे, अनि ओ पोखरी पुरेको छ कि छैन भनेर हेर्दा पुरेको छ भनेको पोखरी नै बनाएको थिएन, पोखरी नै पुरेको होइन हेर्नु। अब त्यसरी कागज मिलाएर खाने, तपाईँको नीतिगत रूपमा भ्रष्टाचार गर्ने हिजोको समयको परिपाटीको विरुद्धमा अहिले तपाईँको बिल्कुल तपाईँको चाहिँ फरक तरिकाले अहिले हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले अहिले तपाईँको चाहिँ प्रतिवाद गरिरहनु भएको छ। यो प्रतिवादको फल कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ अहिले धरानमा चाहिँ कार्यपालिका बैठक नबस्ने, धरानमा तपाईँको अहिले विकास हुन नदिने, अब यहाँ भएको विकासको कामहरूलाई अवरोध गर्ने कामहरू यहाँनिर व्यापक रूपमा भइरहेको छ। कसरी व्यापक रूपमा भएको छ भन्दाखेरि हामीले गरेको श्रमदानबाट ल्याएको पानीमा 5वटा मुद्दा आयो। हेर्नुहोस्, म आफै स्वयं त्यो पानीको मुद्दामा गएर लिखित गरेर तपाईँको चाहिँ नि त्यहाँ मुचुल्का उठाएर दिने म पनि पर्छु हेर्नुहोस् है। किन भन्दाखेरि हामीले चाहिँ अख्तियारमा आउनुहुन्छ अनुसन्धान गर्नु खानेपानी यो बोर्डको, यो धरान व्यवस्थापन बोर्डको, यो हिजोको एडिबीको भन्दाखेरि उल्टै हामीलाई यहाँ श्रमदानमा यति घोटाला भयो, यस्तो भयो, उस्तो भन्दै तपाईँको चाहिँ नि अख्तियार आइपुगेको थियो। हेर्नुहोस्, पछाडि उहाँले हेर्नुभयो, हाँस्दै जानुभयो, के भयो तपाईँहरू किन हाँस्नु भन्दा अब के गर्नु, पठाउँछ हामी आउने हो काम हो, हाम्रो काम भनेको भन्छ अब। अनि हाम्रो चाहिँ भन्दा हाम्रो त अब तपाईँहरूको त अब खै भन्छ, अब त्यस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि कर्मचारी उहाँहरूकै र मन्त्री उहाँहरूकै, उच्च अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत सबै उहाँहरूको। अनि तपाईँको यसको तपाईँको चाहिँ अन्तिममा गएर उहाँहरू सबै चिज गर्नलाई सक्षम हुनुहुन्छ। हेर्नुहोस्, भ्रष्टाचार गर्नु पनि सक्षमहरू। त्यस कारणले गर्दा हामी अहिले यो अवस्थामा आइपुग्नु परेको हो। र अब यसको अन्त्यको लागि एकचोटि तपाईँ हामीले अब बृहत रूपमा आवाज उठाउने बेला आएको छ। हेर्नुहोस्, तपाईँ हाम्रो टोलमा अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि जनतासँग मेयर है, जनताको गुनासो मेयरसँग भनेर हप्तामा दुईटा तिनवटा कार्यक्रम गर्छौँ। हेर्नुहोस्, चोक चोकमा जान्छौँ, टोल टोलमा जान्छौँ, अनि तपाईँहरूको गुनासो पनि राख्छौँ। हेर्नुहोस्, तपाईँहरूको गुनासोको सोल्युसन हुनेसम्म त्यहीँ गर्नुहुन्छ, नहुने भोलिसम्म पर्सिसम्म कहिलेसम्म हुन्छ त्यो सोल्युसन हामी चाहिँ नि हाम्रो मेयर साहबले गर्ने काम गर्नुहुन्छ। त्यसको हामी अगुवाई गरेर अहिले हिँडिरहेका छौँ, थुप्रैजना साथीहरू हुनुहुन्छ है। र अर्को कुरो अब मैले तपाईँहरूलाई अलिकति यो जनश्रमदान अहिले एक घर एक श्रमदाता अभियान अहिले नेपालभरि हामीले सञ्चालन गरेका छौँ। अब हामी तपाईँको चाहिँ इटहरी, इलाम, झापादेखि लिएर अब सबै नेपाल अधिराज्यभरि जाँदैछौँ। हेर्नुहोस्, यो कार्यक्रम लिएर अब हाम्रो 2-4 दिनमा चाँडै तपाईँको यहाँ झापामा फेरि हाम्रो श्रमदान त्यहाँ हुँदैछ, अहिले तपाईँको परामा हुँदैछ, इटहरीमा हुँदैछ, इलाममा हुँदैछ, अब तपाईँको विभिन्न ठाउँमा अहिले ललितपुरमा पनि अब सुरु हुन लागेको छ। भन्नु खोजेको चाहिँ अब हाम्रो देश बनाउनुको लागि हामीसँग एउटै मात्रै उपाय छ, त्यो हो श्रमदान। कसरी श्रमदान हो भन्दाखेरि चाहिँ हाम्रो देश अहिले करिब करिब 24 खरबभन्दा बेसी हामी ऋणमा डुबिसकेका छौँ हाम्रो देश। हेर्नुहोस्, अब यो ऋणमा डुबिसकेको देशलाई अब बन्धकी राख्ने मात्रै बाँकी छ। हेर्नुहोस्, अन्तिम देशै क्या, देशै बन्धकी राख्ने बेलामा आउन आँटेको छ। यो पहिला तपाईँको हङकङलाई चाइनाले खै कति वर्षको लागि दिएको जस्तो बन्धकी राखेर दिने बेला आउन आँटिसक्यो। कारण किन भन्दा अत्यन्तै धेरैमा हामी तपाईँको ऋणमा डुबिसकेका छौँ। अहिले हाम्रो ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला हाइवेहरू जति सबै बन्धकीमा राखिसकेको छ। हेर्नुहोस्, यो कुरा तपाईँलाई मैले जानकारी गराएँ। कसरी राख्छन् भन्दा विदेशबाट ऋण ल्याउँदाखेरि अब हाम्रो देशको बजेटले त हाम्रो के अरे देशको पैसाले त बजेट बन्दैन। अनि हाम्रो देशको नेताहरूले चाहिँ के गर्छ भन्दाखेरि विदेशबाट यति लाख रुपियाँ ऋण ल्याउने अनि यो काम गर्ने भनेर त्यहाँ बजेट छुट्याउँछ। अब त्यो बजेट ल्याएपछि पछि के गरेर तिर्छस् भन्दा फल्ना यस्तो यस्तो तपाईँको यो प्रोजेक्ट यहाँबाट आउँछ, यस्तो यस्तो यहाँबाट इन्कम हुन्छ, यहाँबाट तिर्छौँ भनेर उहाँहरूले बन्धकी राखेको हुन्छ। अब तिरेन भने भोलि गएर त्यो तपाईँको देशको इन्कम पनि उहाँहरूले खोज्न बेर लाउँदैन, खोज्छन् पनि। जस्तो हामीले ऋण लिँदाखेरि हामीले ब्याङ्कबाट घर राख्छौँ, अब घरको ऋण तिरेन भने घर बन्धकी राखेको घर लिलाम गरेर चाहिँ भोलि गएर त्यो प्रोजेक्टहरू लिलाम गर्न सक्छ। हेर्नुहोस्, तिरेन भने। अब हाम्रो स्थिति त्यो छ। अब त्यो स्थितिलाई मध्यनजर गर्दै हाम्रो यहाँ अहिले अरुण दाई एउटा उदाहरणीय काम यहीँ हाम्रो वाडाको होइन, अहिले विभिन्न ठाउँमा हामीले श्रमदान गरिरहँदाखेरि चाहिँ श्रमदानबाट गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि धरानमा हाम्रो विकास हामी आफै गर्न सक्छौँ। हेर्नुहोस्, हाम्रो ठाउँमा यति धेरै विकास गर्न सक्छौँ कि तपाईँहरूलाई लाग्न सक्छ श्रमदान त साधारण कुरो जस्तो लाग्न सक्छ। हेर्नुहोस्, तर साधारण कुरो हुँदै होइन श्रमदान भनेको चाहिँ। श्रमदानले संसारमा सबभन्दा ठुलो ठुलो काम गरेको छ। हेर्नुहोस्, के के छ सुन्नुहोस्। पहिलो नम्बर वानमा तपाईँहरूले सुन्नुभएको होला चाइनामा ठुलो पर्खाल लागेको छ भनेर सुन्नुभएको होला होइन। त्यो संसारकै सबैभन्दा ठुलो पर्खाल लाउने श्रमदानबाटै लागेको छ। हेर्नुहोस्, त्यो श्रमदानबाटै लाएर चाहिँ चाइनाले त्यो समय कालखण्डमा 1 लाख जनाले एक ठाउँ श्रमदान गर्थे अरे है। अब त्यो श्रमदानले त्यति ठुल्ठुलो संरचना बनाउन सक्दो रहेछ नि त। अर्को कुरा हेर्नुहोस् त, अहिले पनि ठुला ठुला मिसिनहरू, ठुल्ठुलो भवन बनाउने मिसिनहरू ल्यायो भन्छन्, हामीले सुनेका छौँ नि त, उठाउने ठुलो ठुलो लोड उठाउने मिसिनहरू छ भन्छन्। तर अहिलेसम्म पनि त्यो इजिप्टमा बनेको एउटा पिरामिड छ, यस्तो परेको एउटा पिरामिड भनेर ढुङ्गाले बनाएको, त्यो एउटा ढुङ्गा उठाउने मिसिन अहिलेसम्म विश्वमा अहिलेको वैज्ञानिकले बनाउन सकेको छैन अरे। त्यत्रो ठुल्ठुलो मिसिन मान्छेले तानेर लगेको थियो कि त्यो समयमा। हेर्नुहोस् त ल, मिसिन त थिएन। भन्नु खोजेको श्रमदानमा चाहिँ त्यति ठुलो शक्ति छ, त्यति धेरै तागत छ भन्नु खोजेको हो। र यो श्रमदानलाई हामीले चिनेनौँ कुनै कालखण्डमा, छ्यासै अलिकति हामीले यसो के गर्न खोजेको, पछाडि गएर त अब ठुल्ठुलो नेताहरू भइहाल्यो, अब कहाँ यसो गरेर हुन्छ त, अब त हुँदैन भनेर चाहिँ श्रमदान छोडिहाल्यो। हाम्रो देश पनि विकासमा पछि परिहाल्यो। हेर्नुहोस्, चाइना र इन्डिया हेर्नुहोस् त, भर्खर सँगसँगै हामी जस्तै आजभन्दा 20-22 वर्ष अगाडिसम्म पनि हाम्रो चाइनाको यसो उसो भनेर कुरा सुनिन्थ्यो। 25-30 वर्ष अगाडिसम्म त झन् अब बराबरै जस्तो थियो भन्छ। यो उत्तर कोरियालाई त हाम्रो नेपालले त चामल दिएको के के दिएकोसम्म पनि कुरा सुन्छौँ नि त। तर अहिले हामी हेर्नुहोस् त, त्यही देशमा गएर आज हामीहरू तपाईँको चाहिँ नोकुर गर्नु परेको छ भनेको काम गर्नु परेको छ उनीहरूको। भन्नु खोजेको चाहिँ हामी चाहिँ किन पछि पऱ्यौँ भन्दा हाम्रो देश श्रमदान गरेनौँ हामीले। किन श्रमदान गरेनौँ भन्दाखेरि पहिलो देशको विकास गर्नको लागि पहिलो चरणको के पहिलो चरणको विकास भनेको हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, बाटोघाटो। अब हामीलाई अहिले के छ भन्दाखेरि हिजो यहाँ माङ्सेबुङमा मैले देखेँ कि दुईटा चल्लामा हो, दुईटा चल्ला दिएछ, देख्नु होला नि सामाजिक सञ्जालमा होइन है, दुईटा चल्ला दिएछ, त्यो पनि आधी सास भइसकेको चल्ला दिएर मान्छेलाई हेर्नुहोस् त उल्लु बनाएर आएछ। हेर्नुहोस्, त्यो दुईटा चल्ला न त्यो परिवारलाई के हुन्छ न त्यो बाँडेको पैसाको सदुपयोग हुन्छ, हेर्नुहोस् त ल। अनि यस्तो दुईटा चल्ला दिँदा खुसी जनता भयो भनेदेखि उनीहरूले किन विकास गर्छ र? हाम्रो त्यो दुईटै चल्ला दिएर तपाईँको चाहिँ हाम्रो भोट लिइरहन खोज्छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बेलामै बुझ्नुपर्ने आवश्यक चाहिँ यतिखेर हो। त्यही भएर मैले के भन्ने गरेको छु भन्दाखेरि अब तपाईँ हामीले यस्तो साधारण कुराहरू स्वास्थ्य, शिक्षा, खानेपानी भन्दै हामी जहिले जहिले हामी त तडपिरहनु पर्ने, जहिले हामी यही चिज मागिरहनु पर्ने, हाम्रो बाटो बनाइदिनु भन्दै भोट दिनुपर्ने, यो होइन नि त। यही चिजलाई अब अन्त्य गर्नुपर्छ र चाँडोभन्दा चाँडो अब यो हामी यो आधारभूत आवश्यकताबाट चाहिँ माथि उठ्नुपर्छ भन्ने हिसाबले पनि अहिले हामीले पहिलो फेजको लागि पहिलोचोटि चाहिँ पहिलो हाम्रो यो देशको एक खुड्किलो चढ्नको लागि चाहिँ हामीले श्रमदान चलाउनुपर्छ। अनि यो श्रमदानबाट हामी धेरै कुराहरू गरिसकेपछि हाम्रो दोस्रो स्टेपको विकास हुन्छ। हेर्नुहोस्, कहिल्यै पनि विकास भनेको एकैचोटि ठुलो हुँदैन। यो बर पनि एकैचोटिमा ठुलो भएको होइन होला। हाम्रो बाउ बाजेहरूले कहिले रोप्नु भएको होला बाजेहरूको पालामा, अब यो अहिले आएर यत्रो ठुलो भयो, छारी भयो, सबैजनालाई शीतल दियो, आज हामी आनन्द बस्नु पाए जस्तै हामीले पनि केही दुःख गऱ्यौँ भने आउने पिँढीले धेरै सुख पाउँछन्, धेरै राम्रो महसुस गर्छन्। त्यस कारणले गर्दाखेरि जति सक्दो हुनसम्म तपाईँ हामीले अब एक घर एक श्रमदान अभियान हामीले चलाउनुपर्छ र त्यसमा चाहिँ तपाईँ हामी सबैजना जुट्न पनि आवश्यक छ। तपाईँ हामी सबैजना जुटौँ है। अनि त्यसो गऱ्यौँ भने चाहिँ हाम्रो देश अवश्य पनि बन्छ, हेर्नुहोस् है। र अर्को कुरो के छ भन्दाखेरि अर्को एउटा मलाई भन्नु खोजेको कुरा चाहिँ तपाईँ हामीले के बोल्यौँ भन्ने कुरासँग सरोकार हुँदैन क्या। अहिले चाहिँ हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ भोलिको दिनमा देखिन्छ क्या। अब हाम्रो नेताहरू, हाम्रो चाहिँ अहिले परिपाटी कस्तो भइदियो भने बोल्ने मात्रै, काम त भुत्रो भाङ केही नगर्ने। फेरि अब बोल्यो, हिँड्यो, सक्यो। हेर्नुहोस्, हिजोको जति पनि प्रतिनिधिहरू, हिजोको नेताहरूले गरेको, हिजोको नेतृत्वले गरेको कामै त्यही हो। बडो ठुल्ठुलो गफ गर्यो होइन, नेपाललाई त कोहीले हङकङ बनाउँछु भन्यो, कसैले सिङ्गापुर बनाउँछु भन्यो, कसैले के बनाउँछु भन्यो भने नि, तर उसको काम चाहिँ थियो त, उसले बोलेको चिज चाहिँ केही उसले गरेको थियो त? थिएन नि त। त्यस कारणले गर्दाखेरि त्यो बोलेको भन्ने कुराले ठुलो कुरा हुँदैन, तर अहिले के गर्दैछौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। अब हाम्रो मेयर साहब अहिले भर्खरै मात्रै अब बिरुवा रोपेर अघि अब बिहानदेखि उहाँ बिरुवा रोपिरहनु भएको छ। अब त्यो गफ त हामीले दियौँ, हामी हरियाली बनाउँ, हाम्रो चाहिँ जलधार बचाउँ भनेर त भन्यौँ, तर बोल्नु त बोल्यौँ, तर हामी काम गरेनौँ भने त बच्छ त? बच्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी बोल्ने अहिले के होइन, हामीले के गऱ्यौँसँग चाहिँ सरोकारको विषय हुने भएकोले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर एकचोटि श्रम गरौँ। हेर्नुहोस्, श्रम गर्दा फाइदै फाइदा छ, कति धेरै फाइदा छ। म आफैले महसुस गरेको छु। हेर्नुहोस्, एक दिन यति धेरै पसिना बगाउँछु म शनिबारको दिन होइन, त्यो दिन पसिना आयो भने के भयो के भयो जस्तो हुन्छ कि। अनि हाम्रो श्रमदानमा आउनुहुने नियमित श्रमदाताहरू हुनुहुन्छ, हाम्रो धेरैजना दिदीबहिनीहरू, हाम्रो चाहिँ छ्यामाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ। उहाँहरू अहिले 380 डिग्री, ए सरी 380को तपाईँको चाहिँ नि सुगर भएको मान्छेहरू अहिले 180, 160मा झरेको छ भन्नुहुन्छ। भन्नु खोजेको हामी श्रम गऱ्यौँ, पसिना बगायौँ भने हाम्रो स्वास्थ्य लाभ छ, हामीलाई स्वास्थ्य फाइदा हुन्छ। हाम्रो स्वास्थ्यको चाहिँ तपाईँलाई खर्च हुने पैसा त्यहाँ हाम्रो खर्च हुँदैन। अब हामी यसै पनि घरमा धेरै बसिरहँदा हामीलाई रोग लाग्ने, अब काम गऱ्यौँ भने त हामी सबैलाई स्वास्थ्य पनि भयो। त्यस कारणले गर्दाखेरि स्वास्थ्य रहनको लागि पनि तपाईँ हामी सबैजना सबै दिन भन्दिनँ, पुरा दिन पनि म भन्न चाहन्न। हेर्नुहोस्, सक्नेले 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा होइन, 5 घन्टा, कति घन्टा सकिन्छ त्यति हामीले हरेक घरबाट हामीले श्रमदान गऱ्यौँ भने हाम्रो धरान कसैले आएर बनाइदिनुपर्छ भनेर हामीले आश गरिरहनु पर्दैन। त्यो आशमा हामी बसेको कारणले गर्दाखेरि नै आज हामी धेरै पछि पऱ्यौँ र अब त्यसरी नबस्नको लागि पनि म सम्पूर्ण आज यस मंग्लवारे चोक आसपास रहनुहुने, मेरो आवाज सुनिरहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र यो अभियानमा तपाईँ हामी सबैजना सरिक बनाऊ। धरानमा मात्रै होइन, धरान बाहिर तपाईँहरूको आफन्तहरू सबैजना कोही हुनुहुन्छ भने जुन ठाउँमा हुन्छ त्यही ठाउँमा यो श्रमदान अभियानमा तपाईँहरू जोडिनको लागि तपाईँले पनि आह्वान गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
र त्यसै गरी हाम्रो अरुण सर र समीर सरले धेरै कुराहरू राखिसक्नु भएको छ र विशेष गरी आज यो कार्यक्रम जनतासँग मेयर र एक घर एक श्रमदाता यो हाम्रो नीतिले मात्रै अब यो देश उँभो लाग्ने भन्ने कुराले यहाँ तपाईँहरूको पनि धेरै जनगुनासोहरू यहाँ टिप्दै हुनुहुन्थ्यो अघि नै। केही अझै के तपाईँको जनगुनासो छ भने यहाँ हाम्रो लक्ष्मी म्यामलाई अझै टिपाउनु होला। र यसैबिच हाम्रो मेयर हर्क साम्पाङजी यता आइसक्नु भएको छ र अब केही बेरमा तपाईँहरूको गुनासोहरूको सम्बोधन मेयर साहबले गर्ने नै हुनेछ, लगायत केही कुरा अन्तिममा राख्ने हुनेछ। यसै गरी अब हाम्रो यो श्रमदान मुख्य गरी जसरी हामीले एक घर एक श्रमदाता अभियान हामीले चलाउँदैछौँ, त्यसमा हामीलाई आशा छ यो मङ्गलबारे टोलका दाजुभाइ दिदीबहिनीले पनि हामीले साथ दिने नै हुन्छ। यहाँ मुख्य मैले अहिले हेर्दै थिएँ यो समस्याहरूमा बाटो काटो ड्रेनहरूकै समस्या बढी देखेँ, तर हामीले विभिन्न ठाउँमा अहिले बाटोहरू ड्रेनहरू पनि श्रमदानबाटै बनाइरहेछौँ। जसरी हाम्रो 10 लाख 12 लाखको एस्टिमेट हुन्छ भने हामीले 2-3 लाखमा पनि सक्छौँ, किनभने सिमेन्ट बालुवा गिटीहरू मात्रै ढुङ्गा नगरले प्रदान गरेपछि अरू हामीले श्रमदान गरेर पनि बनाउन सक्छौँ। श्रमदानमा त्यो ताकत छ र विभिन्न ठाउँहरूमा त्यो कार्य अहिले निकै भइरहेको छ। र विशेष गरी अब यो बजेटको कुरा त पछि मेयर साहबले भन्ने हुनेछ र बजेटको त्यति धरानमा पनि हरेक ठाउँमा जस्तो कम्पेयर गऱ्यो भने धरानमा पनि बजेट आफ्नो एकदमै कम र माग बढी, सबै वडाहरूको माग हुन्छ, तर बजेट र भएभरको अलिअलि बजेट आएको पनि जस्तो अस्ति देख्नुभयो होला, बाट कति आएको बजेट पनि आफ्नै थाहा नपाइकन बजेट आफ्नो केही पार्टीहरूले आफ्नै कार्यकर्ता आसेपासेहरूलाई चलाउने बेलोले मात्रै त्यो बजेट निकासा हुन्छ। त्यसै गर्दा तपाईँ हामीले पनि त्यसको विरोध पनि आवाज उठाउनुपर्छ। भनिन्छ यो विश्वमा दुःख भइराख्ने कारण के छ भने खडा मान्छेहरूको खटाइ भन्दा पनि मौनता, तपाईँ हामी जस्तो राम्रो मान्छे इमान्दार मान्छेहरूको मौनता हो। त्यसै भएर हामीले पनि आवाज उठाउनुपर्छ, केही नभए पनि सामाजिक सञ्जालमा पनि आवाज उठाउनुपर्छ। यस्तो कार्य भइरहेछ, जस्तो प्रदेशबाट सङ्घबाट ल्याउने बजेट आफै पार्टीहरूले को कोले अनि आफ्नै बलबुतामा लाउने अनि मिलीबाडी खाने त्यस्तो पनि कार्य हुन्छ। त्यसो भए तपाईँहरू सबै भ्रष्टाचारको विरोध, अनियमितताको विरोध लड्नुपर्छ। र त्यसैको यो सबै चिर्दै हाम्रो मेयर हर्क साम्पाङ जो 1 रुपियाँ भ्रष्टाचार गर्दैन, उहाँको नेतृत्वमा यो धरान नगरमा अहिले कार्यहरू भइरहेछ। त्यसै गर्दा हामी तपाईँसँग यस्तै खालको कार्यक्रमहरू अब चोक चोकमा गर्नेछौँ, साथ दिनुहोला। र अबको समय भने म लक्ष्मी राई दिदीलाई दिन चाहन्छु, उहाँले एकमुष्ट यहाँको केही समस्याहरू भनिदिनु होला मेयर हर्क साम्पाङ सामु, र अन्तिममा त्यो सबै सम्बोधन हुनेछ।
भाइलाई। र आज यहाँ हाम्रो मङ्गलबारेमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सेवा नमस्कार। र हाम्रो उपमहानगरपालिकाबाट हाम्रो मेयर साहब आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै मैले आज यस मङ्गलबारे चोकमा जति पनि रहनुभएका र जति पनि जनगुनासोहरू म सरसर्ती वाचन गर्न गइरहेको छु। मितेरी मार्गमा बाटोको समस्या एकदमै
यसो यसो गर्नु, लुगा समात्नुहोस् त, नजिक गर्नुहोस् यसरी,
मितेरी मार्गमा बाटोको समस्या एकदमै रहेको म जानकारी गराउँदै र मेयर साहबलाई हामीले मितेरी मार्गबाट चाहिँ हामीले निवेदन पनि पेश गरिसकेको यो पनि म जानकारी गराउँदछु गत साल। र यसमा म आफै र अन्य हाम्रो उपस्थित हाम्रो त्यहाँ उपभोक्ता समितिका दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित भइसक्नुभएको छ। यहाँ बाटोको एकदमै समस्या भएको मितेरी मार्गमा चाहिँ र उहाँ त्यहाँनिर हाम्रो मेयर साहब र अन्य जति पनि यहाँ जनगुनासोमा सहभागी हुनुहुन्छ उहाँले भिजन पनि गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहेँ। र ऐश्वर्य मार्गमा पानी र बाटोको एकदमै समस्या, त्यहाँ पनि उहाँहरूको यस ऐश्वर्य मार्गको जनगुनासो र उहाँको त्यहाँको उपभोक्ताहरूले पनि उहाँहरूको जनगुनासो पोखाइसक्नुपर्छ र मेयर साहबले त्यहाँ पनि ध्यान आकर्षण गर्न चाहे। र विद्युतको समस्या र बाटोको समस्या
नजिक गर्नु न,
मिलन बगल मार्गमा र बाटोको समस्या नाम बाटोको समस्या मात्रै यहाँ जानकारी गराउनुपर्छ। मिलन बगल मार्गमै रहेछ बाटो र
नजिक राख्नुहोस् न, त्यो नजिक के नजिक परै राख्नुहुन्छ होला नि।
राई धरान घर नम्बर 13बाट आएको पानीको घरभित्र पस्ने समस्या, मंगलबारे चोकमा पिउने पानीको समस्या र पानीको समस्या मंगलबारे चोकमा भीमबहादुर राईले उहाँले निवेदन गर्नुभएको छ, सिफारिस गर्नुभएको छ, जानकारी गराउनु भएको छ।
बानी नभएर।
यहाँ अस्पष्ट नबुझ्नु भएकोमा फेरि पनि कृपया म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। यदि तपाईँहरूले बुझ्नु भएन भने अवश्य पनि हाम्रो मेयर साहबले फेरि पनि यहाँ माइनेटमा लिखित भइसकेको छ, उहाँले फेरि अध्ययन गरेर तपाईँहरूको जनगुनासो यहाँ तपाईँहरूलाई सहजीकरण गर्नु उहाँले गरिहाल्नुहुन्छ भन्ने म अनुरोध गर्दै र नमन व्यक्त गर्दै यो मेरो भनाइ यहाँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
गर्नेछ। र यसमा चाहिँ मुख्य गरी अब पानीको कुरा आउँदा चाहिँ हामीले यो जसरी एडिबीको पहिले 16 घन्टा पानी आउने कुरा थियो, तर त्यो कसरी विफल भयो र कसरी यी हाम्रो विगतमा पार्टीहरूले जसरी पनि यो 16 घन्टा पानी आउने तर भ्रष्टाचार, चरम भ्रष्टाचार भएको हामीलाई थाहै छ। त्यसको विरुद्ध हामी सबै लागि पर्नुपर्छ। कसरी हुन्छ यी अनियमितता, यी भ्रष्टाचार विरुद्ध सबैले आवाज उठाउनुपर्छ र यी सबै जनगुनासोको अब सम्बोधन गर्नुको लागि म मेयर हर्क साम्पाङज्यूलाई अनुरोध गर्दछु।
ल अब अलिकति सुन्नु है त, ल 1-2 मिनट बोलिराखेर जानु पऱ्यो, सबै बिजी छ, के गर्ने। के अरे सेवाहरू एकछिनमा एकछिन गीत गाउनुपर्छ, तपाईँहरू मैले गीत गाउँछु। धन्यवाद छ के अरे सबैलाई। यहाँ खासमा चाहिँ हाम्रो यो गुनासो सुनवाई भन्दाखेरि पनि एउटा आह्वान जस्तो मलाई चाहिँ लाग्छ होइन। गुनासोहरू पनि केही गुनासोहरू पनि त्यहाँ मैले बुझेँ, देखियो। अब सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा कुरामा आह्वान गर्न चाहन्छु, राम्रो बुझौँ है, राम्रो बुझौँ। म 2 मिनट मात्रै बोल्छु, हिँडिहाल्छु। तपाईँहरू बिजी, म पनि बिजी छु, सबै बिजी छौँ हामी। हामी नेपालीहरू चाहिँ किन हामी पछि परेको छौँ भन्दाखेरि चाहिँ हामी काम गर्दैनौँ है। काम त हामी गर्दै गर्दैनौँ। आज यसो बिहान उठेदेखि हामीले के के गर्यौँ यसो विचार गरौँ त है। धेरैजसो मान्छे आरामले नै बस्यौँ होइन, आरामले नै बस्यौँ, खास त्यस्तो काम गरिएन। हाम्रो देशमा हामीले किन दुःख पाइरहेछौँ त होइन? प्रकृतिले अत्यन्तै साथ दिएको ठाउँ हो यो हाम्रो देश, तर पनि हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा परिणत गर्न सकेनौँ होइन। ध्यान दिउँ है, छोटो मात्रै बोल्छु म होइन, छोटो मात्रै बोल्छु। हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा परिणत गर्न सकेनौँ। सम्पदालाई सम्पत्तिमा परिणत गर्ने शक्ति नै श्रम शक्ति हो, त्यो श्रम गरेनौँ होइन। जति गऱ्यौँ थोरै गऱ्यौँ, गर्नु त गऱ्यौँ, थोरै गऱ्यौँ, धेरै गर्न सकिएन। त्यसले गर्दाखेरि आज हामीले खानेकुरादेखि लगाउने लुगादेखि लिएर हरेक कुरा अरूको किन्नुपर्छ, अरूबाट किन्नुपर्छ। हामीसँग बेच्ने कुरा केही पनि छैन है। हाम्रो पाखुरा बेच्छौँ विदेशमा, स्वदेशमा त फेरि रोजगारी पनि छैन, सिस्टमै छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि दुःख पाएको हो भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले म सबैजनालाई श्रम गर्न, श्रमदान गर्नका लागि आह्वान गर्न चाहन्छु। नम्बर 1 मा आज छुट्टी थियो, बिहानै गएर माथि चाहिँ थुप्रो के अरे झारु खेल्ने, बिरुवा रोप्ने कामहरू गरेर आउँदैछु। अलिक ढिलो भयो माथि जलाधार क्षेत्रतिर होइन। तपाईँहरूलाई पनि मेरो अनुरोध छ, आह्वान छ, तपाईँहरू पनि आउनुहोस्, श्रम गरौँ है, श्रम गरौँ। कमसेकम हप्तामा एक दिन चाहिँ श्रमदान गरौँ है, एक दिन चाहिँ श्रमदान गरौँ। धरानमा लगभग 2 लाख मान्छे हामी छौँ, 1% मान्छे पनि श्रमदानमा आएको छैन।
2 लाख मान्छेको 1% भनेको 2000 जना हो। 2000 जना हामी धराने श्रममा आएको छौँ त? छैन, होइन? किन नआएको प्रश्न गर्न चाहन्छु म। म निर्वाचित भएको 2 वर्ष भयो, होइन? 2 वर्षदेखि हामीले श्रम गरिरहेछौँ। तपाईँहरू कोही आउनु भएको छैन भने अप्ठ्यारो लाग्नुपर्छ। तपाईँहरूको नगर प्रमुख हो नि म, होइन? अफिसमा बसिराख्नुपर्ने, घुम्ने कुर्सीमा 1 करोडको गाडीमा कुदिनुपर्ने हो। किन म चाहिँ धुस्रे र फुस्रै श्रम गरिरहेको त? कसको लागि गरेको त? नगरको लागि गरेको। यदि नगरको लागि गरेको भने हामी सबैले श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रममा आउनुहोस्, मेरो अनुरोध छ, आह्वान छ। यसपालिको श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, यसपालिको श्रमबार सबैजना आउनुहोस्, सबैजना आउनुहोस्। गुटुटु आउँ, गुटुटु आउँ। पथरीको मान्छे आएर धरानमा श्रम गर्छ, विराटनगरको आएर यसपालि गर्यो, 3 गाडीमा बाहिरबाट आयो, तर हामी चाहिँ श्रमदानमा आउँदैनौँ। किन आउँदैनौँ? केले रोक्छ, केले छेक्छ? म प्रश्न गर्न चाहन्छु। पार्टीले छेक्छ कि जातिले छेक्छ कि केले छेक्छ त हामीलाई? के हाम्रो अल्छीले छेक्छ है? भन्दाखेरि सुन्नु है राम्रोसँग। अब हामी सबै मिलेर यो देश बनाउनुपर्छ। म हार्दिक आह्वान गर्न चाहन्छु, सबै मिलेर देश बनाउने हो। चाइना कहाँ पुगिसक्यो हामीलाई थाहा छ? इन्डिया कहाँ पुगिसक्यो हामीलाई थाहा छ? छैन है। हामीलाई केही गर्नु नै छैन, कसैसँग प्रतिस्पर्धै छैन हाम्रो, है। मजाले बिहान उठ्यो, यसो छैन हल्का फुल्का सुकिलो मुकिलो, पसिनै आएको छैन हाम्रो। 1 वर्ष भइसक्यो होला कतिको दिन पसिना नआएको। जिममा गएर पसिना निकाल्नु फाल्टै कुरा हो, त्यहाँ पनि निस्केको होला हुन त, मर्निङ वाक इभिनिङ वाक गर्दा पनि निस्केको होला। तर हामीले यो देशलाई सम्झेर पसिना बगायौँ। पेटको लागि मात्रै हामी बाँचिरहेछौँ, पेटको लागि। चरा मुसा पनि पेटको लागि बाँचिरहेको हुन्छ है। सुँगुर कुखुरा हामीले खोरमा पाल्छौँ नि, छोडिदिनु त मर्दैन भोकले, आफ्नो पेट पालिहाल्छ त्यसले। तर हामीले देशको लागि श्रम गर्नुपर्छ। तपाईँ हाम्रो जस्तो गरिब मुलुकमा जहाँनिर चाहिँ बजेट थोरै मात्रै पैसा हामी उठाउँछौँ, त्यसले विकास हुन सक्दैन। धरानमा 25 करोड पनि छैन हाम्रो आम्दानी है। यत्रो ठुलो उपमहानगरपालिकामा 25 करोड पनि छैन हाम्रो आम्दानी, होइन? बजेट बढाउने कुरा गरौँ भने तपाईँहरूलाई ट्याक्स धेरै लगाउनुपर्छ, होइन? बजेट भन्ने कुरा आकाशबाट झर्ने असिना जस्तो त होइन, पानी जस्तो त होइन। अब पब्लिकलाई धेरै ट्याक्स लगाउँ भने आम्दानी पनि छैन होला, होइन? आज 10,000 तपाईँको तिर्दै गरेको मान्छेलाई 1 लाख रुपियाँ तिराइदिँदा त उसले त सक्दैन होला। आज 1,000 तिर्दै गरेकोलाई 10,000 रुपियाँ के अरे तपाईँको तिराउँदा त सक्दैन होला। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशमा जो चाहिँ तपाईँको चाहिँ जनताको इन्कम छैन, होइन, उत्पादन छैन, यस्तो देशमा चाहिँ हामी तपाईँले श्रम गर्नै पर्छ भन्ने मेरो चाहिँ तर्क हो। र श्रमदानमा आउनु होला, एक घर एक श्रमदाताको नीति लिएर हामी अब अगाडि बढ्छौँ है। रमित लाग्दो तरिकाले श्रम गर्नुपर्छ, दुनियाँ छक्कै परोस् है, दुनियाँ छक्कै परोस्, यस्तो किसिमले श्रमदान गर्नु, देशका लागि काम गरौँ, अरू कसैको लागि होइन, व्यक्तिको लागि होइन, देशका लागि काम गरौँ है। म सबैजनालाई हप्ताको एक दिन, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन तपाईँको पेटको लागि गरौँ, एक दिन चाहिँ देशको लागि दिनु, होइन? त्यसो गर्दा महिनामा 4 दिन तपाईँले देशको लागि काम गर्नुहुन्छ। देशको लागि काम गर्दाखेरि है देशको माया पनि लाग्छ क्या, होइन? देशको माया पनि लाग्छ, विकास पनि हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, हामी बिचमा चाहिँ नि चिनजान पनि हुन्छ। धेरै राम्रो चलनको सुरुवात धरानबाट भएको छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, होइन, श्रमदानमा आउने गर्नुहोला। धरानमा हामीले श्रमदानबाट थुप्रै कुरा जोडेका छौँ, होइन? खोलाभरि खाने पानीको ट्याङ्कीदेखि लिएर ए दुनियाँभरको सबै थुप्रै काम गरिरहेछौँ। अब श्रमदानबाट एउटा अस्पताल पनि बनाउँ तपाईँ हामी, होइन, सकिन्छ भने तपाईँहरू आउनुहुन्छ भने बनाउँ, होइन, बनाउँ न, के के बनाउनु पर्छ सबै कुरा हामी बनाउँछौँ। अब यहाँ कुरा आउँदै थियो अघि पानीको र के जति त्यो बाटोको धेरै कुरा आउँदै थियो, बिजुलीको पनि आयो अब पानीको दुःख होइन, पानीको दुःख धरानमा प्राकृतिक हिसाबले पानीको दुःख छ होइन। अब खन्दाखेरि निस्किँदैन, तल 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 700 मिटर 700 फिट तल खन्दाखेरि निस्किँदैन। मधेस जस्तो होइन, बगेको पानी सोसिहाल्छ गइहाल्छ टाइपको छ। त्यसले गर्दा प्राकृतिक हिसाबले पनि हाम्रो चाहिँ साथ नदिएको कारणले, उत्तरतर्फ खोला खोल्सी पनि ठुलो नभएको कारणले होइन, अलिकति पानी पऱ्यो कि धमिलो पानी आउँछ, अहिले पनि धमिलो पानी आइरहेको छ। यस्तै यस्तो किसिमको भएको कारणले गर्दाखेरि तलतिर जङ्गलमा लगाएको बोरिङहरू बेला बेला बिग्रिरहने, लाइन गइरहने होइन, रुख ढलेर तपाईँको लाइनको बत्ती के अरे तार चुट्टाइदिने, यस्ता किसिमको कुराहरूले गर्दाखेरि चाहिँ हामीले घरिघरि सर्टेज भोगिरहेका छौँ। तर हाम्रो कोसिस जारी छ। फेरि दुईवटा तिनवटा बोरिङ हामीले थप्दैछौँ। कोसीको पानी आउनका लागि चाहिँ हामीले हाम्रो भरमग्दुर कोसिस छ, यसपालि ठेक्का लाग्छ भन्ने कुरा छ। मन्त्रीज्यूले पनि आएर अस्ति भनिसक्नु भएको छ। यी कुरा है हामी आफैले पनि कोका खोलाबाट नै पानी ल्याइरहेको छौँ, फेरि अर्को पाइप पनि ल्याउँदैछौँ, त्यो तात्नको लागि नै आउनु होला तपाईँ होइन, सघाउनु पर्यो हौ तपाईँहरूले होइन, सघाउनु पर्यो नि यो चिज। अब बाटोको कुरा गर्दाखेरि बाटो भन्ने कुरा चाहिँ तपाईँको के छ भने यो अलकत्र के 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 भन्दा निकै सबैभन्दा धेरै पैसा नै हामीले बाटोमा खर्च गरिरहेको छौँ। बजेटको सबभन्दा धेरै पैसा बाटैमा खर्च भइरहेको छ। हामी बनाउँदैछौँ, बिस्तारै बन्छ, एकैचोटि बन्दैन होइन, एकैचोटि त बन्दै बन्दैन। हेर्नुहोस्, पैसा धेरै भएको भए त भइहाल्थ्यो। त्यसले गर्दाखेरि मैले अघि भनिहालेँ होइन, पैसा हामीसँग अत्यन्तै थोरै भएको कारणले है हामीले चाहिँ बिस्तारै बिस्तारै काम गरिरहेको छौँ। अब प्रदेश र सङ्घको पैसा चाहिँ फेरि तपाईँको चाहिँ वर्षको अन्तिममा आउँछ, के गर्ने है? प्रदेश सरकार र सङ्घले चाहिँ वर्षको अन्तिममा असारतिर दिन्छ होइन। अब पानी पनि पर्दैछ, बाटो पनि बनाइराख्नु पर्ने, निन्दा पनि गर्छन् कतिले। अब के गर्ने, उताबाट त्यस्तै आउँछ उनीहरूलाई। अब मन्त्रीले मेयरलाई, मेयरले मन्त्रीलाई त हलाउन सक्दैन, ऊ मभन्दा माथि ऊ मान्छे है, कराइरहेको हुन्छ। तर के गर्ने, उनीहरूको सिस्टमै त्यस्तो छ, सिस्टम गलत छ है। त्यो सिस्टम गलत नहोस् भन्ने मेरो चाहिँ माग पनि हो। थुप्रोचोटि मैले भनि पनि रहेको छु होइन। मङ्सिरतिरै बनाउँदा पनि हुन्थ्यो नि त, किन असारमा दिन्छ पैसा चाहिँ है? त्यो के गर्ने, तर त्यसले असारमै दिन्छ। यस्तो पनि मात्रै गर्नु पर्छ, म जोरदार माग गर्न चाहन्छु है यो चिजहरू छ। र यहाँहरूले देखाउनु भएको त्यो बाटोहरू पनि हामी बनाउँछौँ। भर्सक त हामी आफैले बनाऊ भन्ने मेरो चाहिँ प्रयत्न हो। त्यही भएर केही सामानहरू पनि हामी खरिद गरेका छौँ, यसपालि पनि केही खरिद गर्छौँ होला है। र यो बाटोहरू पनि सबै ठेकदारले बनाउँछ क्या, नगर आफैले बनाउनु सके राम्रो हुन्थ्यो, धेरै बन्थ्यो भन्ने पनि हो। त्यसले गर्दाखेरि डोजर, टिप्पर, रोलर सोलर के केहरू किनेर राखेका छौँ हामीले त्यो बाटो बनाउनकै लागि। अहिले चाहिँ हामीले खोलाको स्थिति लिएर चाहिँ तपाईँहरूको हिलो भएको ठाउँमा लगाउने, रोलरले हान्नेसम्म काम गरिरहेका छौँ। अलगतर्फ काम गर्न सकेका छैनौँ, तर गर्ने हाम्रो प्रयत्न छ। र नगरले आफैले तपाईँको चाहिँ बनाउन थालिसकेपछि चाहिँ फोहोर मैला व्यवस्थापन जस्तै हो। अहिले फोहोर मैला हामी आफैले व्यवस्थापन गर्छौँ, त्यसले गर्दाखेरि एकपल्ट फोन गर्ने बित्तिकै गाडी सर आउँछ। यदि त्यो ठेकदारले गर्ने हो भने ठेक्कै लाउँछ। त्यसले गर्दाखेरि यो ठेकदार बेसमा सबै मुलुक गएको कारणले गर्दाखेरि होइन हामीले दुःख पाइरहेछौँ। र बिस्तारै बिस्तारै हामी आफैले देश बनाउनुपर्छ भन्ने एउटा आह्वान पनि मैले त गरिराखेको छु। यो श्रमदान भनेको त्यही हो। श्रमदान भन्ने बित्तिकै ठेक्काले गर्ने काम होइन, हामीले गर्ने तपाईँ हामीले होइन। आज हेर्नुहोस्, मगरलाई हामीले कस्तो कस्तो तपाईँको पार्क र बगैँचामा हामीले परिणत गरेको यो तपाईँ हामीले पाखरा बजार भएको। यहाँ केही श्रमदाताहरू देख्दैछु होइन, धेरै जसो चाहिँ तपाईँहरू आउनु भएको छैन होइन। आउने गर्नुहोस्, केहीले छेक्दैन क्या। तपाईँ पार्टीको ठुलै मान्छे भए पनि आउनु न, के हुन्छ हौ, के हुन्छ र? पद झर्छ र? खोइ त म मेयर अहिले भर्खर हिलो छोएर आउँदैछु, हिलो धुलो होइन, बालुवा बोकेर आउँदैछु। खोइ त म अब मेयर थिएँ, मेयर रहेन त बालुवा बोकेपछि हुँदैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि कामलाई सम्मान गर्न सक्नुपर्छ। तर हाम्रो देशमा कामलाई चाहिँ सम्मान गर्दैनौँ हामी। काम गर्ने मान्छेलाई हेपिहाल्छौँ होइन, मजदुर यसो चाहिँ पसिना गनाउने मान्छे यो फोहोर भन्छौँ होइन।
अनि चाहिँ नि तपाईँको यसो मोबाइल गरेर ठगेर हिँड्ने है, मग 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 विदेशी पर्फ्युम गनाउनेलाई चाहिँ राम्रो भन्छ, त्यसले चाहिँ देश बेचिदिरहेको है। त्यसलाई मजदुरी गरेर खाने मान्छेले कति हेप्छ त, हाम्रो समाजले हेप्दैन? ओइ राजा भन्छ है। अनि काइना भएको सुकिलो मुकिलोले चाहिँ है मान्छे ठगेर होइन देश बेचेर खतम बनाइसक्यो। त्यस्तो भ्रष्टाचारको तपाईँको चाहिँ नि होइन व्यथितिको विरुद्धमा पनि तपाईँहरू बोल्नुपर्छ। कामलाई सम्मान गरौँ, म चाहिँ त्यही भन्छु होइन। काम सानो हुँदैन। म यो नाला त सफा गर्छु है, देखिराख्नु भयो होला त, बिहिबारे त्यसै नालामा गएर फोहोर टिपिरहेको हुन्छु। खोइ सानो भएँ म, झन् इज्जत बढेको छु, फोटो खिचाउनेको ताती देख्छु जहाँ जान्छु होइन। यो नाला सफा गर्ने मेयर भनेर हेला गर्नु पर्थ्यो नि त होइन। जहाँ जान्छु फोटो खिच्ने मान्छेले घेरिरह है। त्यसले गर्दाखेरि कामलाई कहिले पनि अपमान नगरौँ र काम गर्ने मान्छेलाई कहिले पनि अपमान नगरौँ। यति गर्ने बित्तिकै चाहिँ हाम्रो देश पाउँछ। हामी गफ गरेर खानु खोज्छौँ होइन। म तपाईँहरू सबैलाई भन्छु, दिनमा एकचोटि पसिना आएन भने खाएकोले पनि राम्रो गर्दैन। काम गर्नुहोस् है, काम गर्नुहोस्। बारीहरू होला चाहिँ यसो उहरू गर्नु, ढुङ्गाहरू बोक्नु आउनुहोस्, ए कुदी हिँडौँ न, कुदी हिँडौँ होइन, कुदी हिँडौँ। म त त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई एकछिन म तपाईँसँग गीत गाउँछु है, एकछिन गीत गाउँछु। र तपाईँहरूलाई मेरो अन्त्यमा के भन्नु छ भने होइन, यहाँहरूको चाहिँ नि गुनासोहरू चाहिँ नि म टिपेर जान्छु है, कहाँ कहाँ के के हो हेरेर पनि आउँछ है। कर्मचारीहरूलाई पठाउँछु, म आफै त जहाँ पनि पुग्न सक्दिनँ होला। इन्जिनियरहरू आउँछन्, समस्याहरू के के छ तिनीहरूलाई सर्ट आउट गर्नुपर्छ। तर सबै समस्या एकै दिनमा, एकै छिनमा होइन, एकै महिनामा चाहिँ समाधान हुँदैन है, त्यसलाई समय लाग्छ। किनभने हरेक कुरा चाहिँ तपाईँको चाहिँ होइन समय लाग्ने नै हुन्छ र त्यो कुरा हो। यहाँहरू सबैजनालाई मिलेर बस्नुहोला, आशावादी बन्नुहोला भन्न चाहन्छु। हाम्रो भविष्य उज्जवल छ होइन, देशको भविष्य उज्जवल छ, किनभने तपाईँ हामी सबैजना मिलेर काम गर्न सक्छौँ। यही हो कुरा। र अरू कुराहरू भन्न मैले चाहिनँ। र मेरो भनाइ चाहिँ के छ भने अन्त्यमा फेरि पनि एकचोटि भन्छु, श्रमबार प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार तपाईँहरू पनि श्रममा आउने गर्नुपर्छ होइन, रमित लाग्दो काम गर्नुपर्छ। 1 लाखजना मान्छेले काम गरौँ न, के छ र, 1 लाख धराने निस्केर 2 लाखवटा हात चलाउँदा यस्ता नाथे काम त पाक पुक गरिन्छ, गरिँदैन। एउटा ठेकदारलाई लगाउनु पर्छ, दुईजना कामदार आराइरहेको, त्यो पनि अब ए टाइपको खैनी बोलेको छ, तपाईँ जस्तै होइन, तपाईँ जस्तै हल्ला गरिराख्ने, रक्सी खाएर हल्ला मात्रै गर्ने दाइ खालको कामदार लगाएर ठेकदारले गरिरहेको छ कि ए दुईजना वहीँ जस्तो कराइराख्ने, अनि कहिले गर्छ काम? 2 लाख 1 लाखजना मान्छे उठेर 2 लाखवटा हात चलाउँदा खडाङ खडुङ बेलुका गइदिए कहाँ पुग्छ? पुग्छ देश, पुग्दैन। त्यसरी बनाउनु पर्छ हामी होइन। म त्यो भन्न चाहन्छु सबैजनालाई है। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ अब श्रम चाहिँ हामीले गरौँ, म त्यो भन्न चाहन्छु सबैजनालाई। यो हाम्रो चाहिँ सानो कार्यक्रम बाटैमा होइन अनौपचारिक हिसाबले राख्नुभएकोमा हाम्रो चाहिँ सत्य भाइ, समीर सर लगायतका हाम्रो चाहिँ मिथिला बहिनी, सम्झना बहिनी लगायत सबैजना होइन, म के अरे हाम्रो के अरे
लक्ष्मी
के पो नि हजुर
मन्जु मन्जु
मन्जु बहिनी लगायतका सबैजनालाई धन्यवाद दिन चाहन्छु र सरहरूलाई पनि धन्यवाद छ। यति भन्न चाहन्छु। नमस्कार। ल।
धन्यवाद सम्पूर्ण साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो यो अभियान निरन्तर अहिले वडा स्तरीय हामी लगभग लगभग हप्तामा 2टा 3टा 4टासम्म कार्यक्रम गरिरहेका छौँ। तपाईँको चोकमा पनि हामी आउन सक्छौँ। तपाईँको आवश्यकलाई महसुस गरेर तपाईँहरूले पनि त्यो विशेष गरेर यो कार्यक्रमलाई तपाईँले राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सम्पर्क राख्नुहुनको लागि पनि म अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।